दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, भारत र चीन सिमाना दुई देशका सैनिक बीचको दोहोरो भिडन्तमा 20 भारतीय सैनिकको मृत्यु भएको छ। भारत चीन सीमामा भएको भिडन्तमा मानवीय क्षति भएको यो 45 वर्षपछि हो। भिडन्तमा भारतीय एक सैनिक अधिकारी र 19 सैनिक जवानको मृत्यु भएको भारतले जनाएको छ। दर्शकवृन्द, अनौठो पक्ष के भने दुवै देशका सेनाले गोली चलाएका छैन भनिएको छ। गोली नचलाए आपसमा हातपात र कुस्तीबाट कसरी 20 जनाको ज्यान भारतीय सैनिकको गयो भन्ने प्रश्न उठेको छ। यो सोमबार रातिको घटना हो। चीनतर्फको कति सेना हताहत भए भन्ने कुरा चीनले सार्वजनिक गरेको छैन। दर्शकवृन्द, भारत र चीन बीचको सीमा समस्या चर्किएपछि त्यसपछिको असर नेपालमा पनि पर्ने देखिएको छ। उनीहरूबीच तनाव सिर्जना भएपछि भारत र चीन मिल्नुपर्छ भन्दै दबाब दिन काठमाडौँमा प्रदर्शनी गरिएको छ। मानव अधिकार तथा शान्ति समाजले आज काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास र बालुवाटार स्थित चिनिया दूतावास अगाडि प्रदर्शन गरेको छ। उनीहरूले दुई देशबीच शान्तिको आह्वान सहित आपसमा युद्ध त्याग्न प्रदर्शन गरेका हुन्। चीन र भारतको सीमा विवादमा भारतीय सैनिकको ज्यान गएकोमा नेपालमा त्यसको विरुद्ध किन प्रदर्शन गरियो त? चीन र भारत सिमानाबीच गोली नचली आपसमा कुस्ती खेलेर कसरी 20 जनाको ज्यान गयो त? यसै विषयमा यहाँ एक रिपोर्ट प्रस्तुत गरेका छौँ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर सही प्रतिक्रिया दिनुहोला अनि लाइक र सेयर पनि गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, 20 जना भारतीयको ज्यान जाने गरी भएको यो हमलाले भारत र चीनबीच वैमनस्यता बढेको मानवाधिकार तथा शान्ति समाजका सभापति उत्तम पुडासैनीले बताएका छन्। बिहिबार काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास र बालुवाटार स्थित चिनिया दूतावासको अगाडि आधा घण्टा शान्तिपूर्ण धरना दिँदै मानवाधिकार तथा शान्ति समाजले सीमाको विवाद तत्काल रोक्न र वार्ताबाट समाधानमा ल्याउन आह्वान गरेको छ। सो धरनापछि ब्युटी न्युज नेपालसँग कुरा गर्दै सभापति पुडासैनीले यसपटकको सीमा युद्ध विश्व मानवाधिकारले खिलाफ भएको बताए।
हामी यो मानवाधिकार शान्ति समाजको तर्फबाट चीन र भारतबीच जुन किसिमको एउटा युद्धको सम्भावना देखिएको छ, सम्भावना भन्दा पनि अब पनि हामीहरूले शान्तिको पक्षमा र युद्धको विपक्षमा आवाज नउठाउने हो भनेदेखि चीन र भारतबीच यदि मुठभेड भयो भने त्यसको प्रत्यक्ष असर बेहोर्नु पर्ने नेपालीहरूले नै हो र चीन र भारत दुईवटा शक्ति सम्पन्न त्यो छिमेकी मुलुकहरू, उनीहरू बीच उठ्ने युद्धले दक्षिण एसियाको मात्रै होइन विश्वकै शान्ति खलबलाउन सक्ने भएकोले अब युद्ध होइन शान्तिको भाषा बोल, युद्धमा सबैको क्षय हुन्छ, शान्तिमा सबैको जय हुन्छ भन्ने आग्रहका साथ चीन र भारतलाई आग्रह गर्न र विश्व समुदायलाई चीन र भारतबीच हुन सक्ने सम्भावित युद्ध रोक्न आग्रह गर्दै आज यो कार्यक्रम आयोजना गरेका हौँ। र आज यस बखत हामी भारतीय दूतावास अगाडि उभिएका छौँ भने हाम्रा साथीहरू चिनिया दूतावास अगाडि यसै बखत उभिएर आग्रह गरिरहनु भएको छ।
जसरी सीमामा गोली चलेन तर कुस्ती खेलेर 20 जनाको ज्यान गयो अथवा उनीहरू आपसमा हातपात गरेर ज्यान गयो भनेको छ, गोली चलेको छैन भनिएको छ, त्यसलाई कसरी हेरिरहेको छ तपाईँहरूले प्रस्ताव?
सुरुमा 3 जना भनियो र अहिले 20 जना भनेर उहाँहरूले उद्घोष गर्नुभएको छ र हाम्रो आकलन, हाम्रो अनुमान त्योभन्दा धेरै ठुलो छ र हामीले पाएको जानकारी चाहिँ 20 जना मात्रै होइन, चीन र भारतकै तर्फ निकै ठुलो क्षति भएको भन्ने हामीहरूले केही इन्फर्मेसनहरू पाएका छौँ र यो मात्रै यो गोली नचलेर त्यो मुठभेडमा मात्रै त्यो कुस्ती खेलेर मात्रै त्यो क्षति भएको छैन। ती क्षतिका विवरण भोलि आउँदै गर्लान्। त्यहाँभित्र निकै ठुलो तनाव भएको र त्यहाँ कुनै न कुनै किसिमका हतियारहरू प्रयोग भएको हुन सक्ने हामीले अनुमान लगाएका छौँ।
जसरी चाइनाले एकजना पनि मृत देखाएको छैन, लुकाइएको छ, यो मानवाधिकार वादीहरू कसरी हेरिरहेको छ यसलाई चाहिँ?
ती कुराहरू सार्वजनिक हुनुपर्छ र चाइनामा पनि क्षति भएको छ भन्ने कुरा हामीले अनुमान लगाएका छौँ र निकट भविष्यमा नै छिट्टै नै त्यहाँ भएको वास्तविक क्षतिको विवरण बाहिर आउने कुरामा हामी विश्वस्त छौँ।
जसरी भारतले नेपालका पनि धेरै सीमाहरू अतिक्रमण गरिरहेको थियो पनि हामी आफै पनि चिसो अवस्थामा छौँ, हामी पनि दुईटाको देशको सम्बन्ध नबिग्रोस् भन्ने चाहन्छौँ। जुन किसिमको यो हेपा प्रवृत्ति त्यसलाई चाहिँ यहाँहरू कसरी हेर्नु भएको छ?
त्यो अलग विषय भयो। भारतको हेपाहा प्रवृत्तिको विरुद्ध हामी यही ठाउँमा आएर प्रदर्शन गरेर हामी गिरफ्तारीमा पनि परिसकेका छौँ र भारतले छिमेकीहरूप्रति गर्ने व्यवहार स्पष्ट पार्नुपर्छ र विभिन्न खास गरी दक्षिण एसियाप्रति भारतको हेर्ने दृष्टिकोण अलिकति हेपाहा र मिचाहा प्रवृत्ति त्यसको अन्त्य गर्नुपर्छ भनेर हामी अन्य कुनै सन्दर्भमा हाम्रा अभियान जारी छन् र आजको अभियान भनेको विशुद्ध युद्ध विरोधी शान्तिको पक्षको अभियान हो र भारतको हेपा प्रवृत्तिको विरुद्धको हाम्रो अभियान रोकिएको छैन, त्यो जारी छ।
यहाँहरूले उत्तम सरहरूले यहाँ प्रदर्शनी मात्रै गर्नु हो कि दूतावासलाई जानकारी पनि गराउनु यो विषयमा शान्तिको लागि?
हामीले दूतावासलाई जानकारी गराएर प्रदर्शन गरेका छौँ र उहाँहरूले कुनै ज्ञापन पत्र छ भनेर सोध्नु भएको थियो। आजलाई छैन, हामीहरूको सिम्बोलिक हो र हामी तपाईँहरूको यदि यो कृत्य रोकिएन भनेदेखि हामी पुरा रात दूतावास घेर्ने गरी हामी सबैलाई आह्वान गर्नेछौँ र हामी त्यो कार्यक्रम अगाडि बढाउँछौँ भनेर हामीले जानकारी गराएका छौँ।
चाइनाको पनि त्यही नै हो।
चाइनाको पनि भारतको पनि त्यही नै हो।
चाइनिज दूतावासबाट कस्तो प्रतिक्रिया छ? उहाँहरू विषयमा बोलिरहनु भएको छैन।
उहाँहरूले भारतीय दूतावासबाट यसको डिटेल मागिएको थियो, चाइनिज दूतावासबाट डिटेल मागिएको अवस्था छैन। सम्भवतः आजको जुन प्रदर्शनबाट केही प्रतिक्रिया आउला।
दर्शकबिन, चिनिया जनमुक्ति सेना यसअघिको लाइन अफ एक्चुअल कन्ट्रोल पार गरेर भारतीय भूमिमा केही किलोमिटर भित्री आएपछि तनाव भएको भारतको दावी छ। आफूहरूले राखेको अस्थायी क्याम्पमा आएर भारतीय अफिसर सहितका जवानले हातपात गरेपछि चिनिया सेनाले प्रतिरक्षा गरेको चीन पक्षको दावी छ। भारतीय सैनिकहरू चिनिया सीमा पार गर्दै घुसेपछि चिनिया सैनिकसँग झडप भएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। तर त्यहाँको घटना त्योभन्दा फरक भएको बताइएको छ। दर्शकबिन, खासमा घटना कसरी भएको थियो? गलवान नदीको पूर्वतर्फ विवादित स्थानमा चीनले एउटा अस्थायी टेन्ट राखेको थियो, बस्ने गर्थे र लजिस्टिक सपोर्टका काम गरिरहेका थिए। भारतीय पक्षले सो टेन्ट हटाउन दबाब दिँदै आएको थियो। गत 15 जुन सोमबार राति 4 देखि 5 बजेको बीचमा बिहार रेजिमेन्टका commanding officer colonel Santosh Babu आफ्ना केही सैनिकहरूका साथ सो टेन्टमा पुगे। उनले टेन्ट हटाएर सो स्थान खाली गर्न चिनिया सेनालाई चेतावनी दिए, तर चिनिया सेना सो ठाउँ छोड्न तयार भएन। दुई पक्षबीच विवाद बढ्यो, धक्कामुक्का सुरु भयो। यस क्रममा भारतको बिहार रेजिमेन्टका कमान्डिङ अफिसर सन्तोष गम्भीर रूपमा घाइते भए। घाइते कमान्डरलाई अन्य सैनिकले त्यहाँबाट उद्धार गरेर उपचारका लागि बेस क्याम्पमा पुर्याए। कमान्डर घाइते भएपछि भारतीय सैनिकहरूले मनोबल गिर्यो। दुवैतर्फ सैनिकहरू थपिँदै गए। धक्कामुक्की र ढुङ्गा हानाहान भयो। आधा रातिसम्म उनीहरू लडिरहे। भिडन्त भएको स्थान भौगोलिक रूपमा अलि विकट र साँगुरो थियो। धेरै सैनिकहरू भिरबाट चिप्लिएर तल गलवान नदीमा खसे। गलवान नदीमा खसेकाहरू हाइपोथर्मियाको शिकार भए, किनकि नदीमा पानी चिसोले जमेको थियो। भिडन्त रोकिएपछि भारतीय सेनाले गलवान नदीमा खोजी कार्य सुरु गर्यो र त्यहाँ डुबेका जवानलाई निकाल्यो। उनीहरूमध्ये धेरैको मृत्यु भइसकेको थियो। दर्शक पनि यो घटनापछि लद्दाखको सो क्षेत्रमा भारत र चीन दुवै पक्षले सैनिक बढाएका छन्। भारतका मृत सैनिकहरूलाई दिल्लीमा श्रद्धाञ्जली अर्पण गरेर परिवारको उपस्थितिमा मृतक सैनिकको अन्त्येष्टि गरिएको छ। भारत स्वतन्त्र भएपछि सन् 1962मा चीन भारतबीच युद्ध भएको थियो। सो युद्ध चीनले जितेको थियो। त्यसपछि भारत र चीनबीच यसअघि सन् 1975मा वास्तविक नियन्त्रण रेखा LAC मा चिनिया पक्षको एम्बुस आक्रमणमा भारतीय सैनिकको ज्यान गएको थियो। यस्तै दुई पक्षबीच सन् 1967मा भिडन्त भएको थियो। सन् 1975मा अरुणाञ्चल प्रदेशको LLC क्षेत्रमा पेट्रोलिङमा रहेको भारतीय फौजीमाथि चिनिया पक्षले एम्बुस प्रहार गरेको थियो। यसअघि सन् 1967मा नाथुला क्षेत्रमा दुई देशका सेनाबीच भिडन्त भएको थियो। विगतमा सीमा क्षेत्रमा दुई देशका सैनिक आधिकारिक बिहारतिर हिँड्थे। उनीहरू विवाद हुँदा धकेला धकेल र मुक्का हानाहान मात्र गर्थे, हतियार नै चलाउने अवस्थामा पुगेका थिएनन्। तर पछिल्लो केही सातादेखि दुई देशका सैनिकबीच सीमाको विषयलाई लिएर विवाद चर्किएको थियो। भूमिको विवाद चलिरहेको बेला वार्ता र संवादबाट हल गर्ने विषय धेरै पटक छलफल भए पनि दुई पक्षको अडान मिल्न सकेको थिएन। पछिल्लो समय चीनका राष्ट्रपति सी जिनपिङले आफ्ना सेनालाई युद्धका लागि तयार रहन भन्दै सबैलाई अलर्ट हुन आदेश दिएका थिए। चीनमा सी जिनपिङले सत्ता सम्हालेपछि एक कदम पछि हट्ने र दुई कदम अघि बढ्ने रणनीति तय गर्दै सन् 1975 पछि पहिलो पटक सीमा क्षेत्रमा भारतीय सेनाको ज्यान गएको हो। दर्शक पनि यो रिपोर्ट कस्तो लाग्यो? सही प्रतिक्रिया दिनुहोला। मन परेको भए सेयर गर्नुहोला र ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।